हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आराम सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म यो हाम्रो बुइपा अवस्थित शुक्रबारेमा छु, पञ्चायत बाटो पनि भन्छ। यहाँ चाहिँ हाम्रो किराँतीहरूको चाहिँ राजा यलम्बरको चाहिँ संसारकै सबैभन्दा अग्लो मूर्ति बन्दैछ, 110 फिटको। तर अहिले यो हुस्सु लागेर माथि मूर्ति केही देखिएन। म सकेसम्म चाहिँ त्यहीँ नै गएर भिडियो खिच्ने कोसिस गर्छु है त, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो हो शुक्रबारे, पञ्चायत बाटो यता हो, तर एकदम बर्खाको टाइमले गर्दाखेरि यो लामै सडक छ। यो सडक बन्नको लागि चाहिँ धेरै यहाँको स्थानीयदेखि लिएर प्रशासकीय सबैले दबाब दिएकै हो, तर पनि अहिलेसम्म बन्न सकेको छैन। सायद जहाँसम्म लाग्छ यो चाहिँ अब यसमा राजनीतिकरण पनि भयो होला। अब यस्तै छ। अब हामी लाग्यौँ है त मूर्तितर्फ। यस्तो छ सिँढी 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 सिँढी। यो चाहिँ हाम्रो मेन गेट हो है। यहाँ सानो यलम्बरको पनि मूर्ति देख्न सक्नुहुनेछ तपाईँले। यो चाहिँ पस्ने बित्तिकै स्वागत गर्ने मूर्ति चाहिँ है। मेन गेटहरू यता वाबु पनि भन्छ होइन, अनि वाबु र छिबुरी चाहिँ अर्कै हुन्छ। यो वाबु चिन्डो पनि भन्छ कसैले। यो हो। अब यहाँ भनौँ है त, एक नगरपालिका सरकार र दिक्तेल रूपाकोट मजोगढी नगरपालिकाको साझेदारीमा बुइपाको पञ्चदोबाटो स्थित प्रथम किराँती राजा यलम्बर हाङको 100 फिट उचाइ भएको शालिगसहित यलम्बर पार्कको निर्माणको शिलान्यास दिक्तेल रूपाकोट नपा प्रमुख दीपनारायण रिजालज्यू र उपप्रमुख श्री बिनादेवी राईज्यूको संयुक्त बाहुलीबाट सुसम्पन्न गरियो। इति सम्वत 2068 7 महिना 3 गते रोज 1 शुभम भनेर त्यसो है त। तर टोटल चाहिँ 110 फिट पुग्छ अरे है यताउति गर्दाखेरि। यहाँ चाहिँ 100 फिट लेखेको रहेछ। अब हामी मेन गेटबाट प्रवेश गरेर यलम्बरको मूर्तितर्फ गइयो है त। यो चाहिँ के भवन भने यो प्रयोगमा आएको रहेनछ। जहाँसम्म लाग्छ यो हाम्रो लाइब्रेरी जस्तो लाग्छ, पुस्तकालय जस्तो लाग्छ। यहाँ हाम्रो इतिहासको किताबहरू राखिनेछ। आयो अनि यो बाटो हुँदै हामी जान्छौँ है त। तर आज हुस्सु लागेर चाहिँ यलम्बरको मूर्ति देख्न एकदम गाह्रो भइरहेछ। ऊ त्यहाँ देख्नु भएन, कालो कालो हुँदैछ ऊ, त्यही हो, गाह्रो हो। यतातिर पनि यो चाहिँ क्यान्टिन है, तपाईँहरू यहाँ बसेर चट्ट खान सक्नुहुन्छ। क्यान्टिन, यो पनि क्यान्टिनकै हो शाखा हो भने मेन चाहिँ यो क्यान्टिन हो। अहिले चाहिँ यहाँ चाहिँ कामदारहरू बसिरहेको रहेछ भनौँ न, त्यो मूर्ति बनाउने कामदारहरू नै होला जहाँसम्म लाग्छ। धारा ल फलामको ल हेर्ने कुखुरा। ओहो, टाउको चाहिँ गिडाइदियो क्या यो भालेको, दामी थियो त। आऊ है जान्छ। अब यता गएर हामी यलम्बरको मूर्तितर्फ लाग्दैछौँ, तर नदेखिने रहेछ क्या यलम्बर। कस्तो कुहिरोले यार, छ्या बर्बाद बनाइहाल्यो नि।
कुहिरोले गर्दा देखिएन है यलम्बरको मूर्ति। ल हेर्नुहोस् त, यो हो वाबु, वाबु एकातिर वाबु, यसलाई वाबु भन्छ नि, यसलाई वाबुरी छिबुरी स्योलीमा भन्छ है, स्योलीमा। यो चाहिँ विशेष धामीहरूले युज गर्छ, आफ्नो प्राइभेटको लागि चाहिँ यो युज गर्छ भने अब थान थपेना राख्नुको लागि चाहिँ यो युज गर्छ है। हाम्रो किराँती संस्कार अनुसार चाहिँ यो वाबुरी छिबुरी वाबु स्योलीमा। र यो चाहिँ हाम्रो 110 फिटको यलम्बर मूर्ति, यलम्बर राजा। तर देखिँदैन छ, कस्तो बर्बाद भयो नि, ठुक्क कडा छ यो यस्तो हो नि। ल हाम्रो यलम्बर हाङ किराँती राजाको चाहिँ संसारकै सबैभन्दा अग्लो हो यो चाहिँ 110 फिटको टोटल। ओहो, यहाँ त बार पो लगाएको, हिँड्नै नमिल्ने रहेछ नि त। चाहिँ यसरी हेर्न सकिन्छ, तर भर्खर निर्माण हुने क्रममै छ है यो। माथि पस्नु पाइँदैन क्यार है, के दिन्छ?
अब दिन्छ म पछि।
ठ्याक्क अब दिन्छ।
कस्तो भयो बिगार गर्नु नि त।
ल हेर्नुहोस् पार्क यस्तो छ,
यत्रो छोटो मान्छे हुन्छ र।
यहाँ चाहिँ यसरी बन्दैछ है। ल हेर्नुहोस्, राम राम पहाड पहाड यस्तो छ। यो कस्तो हुस्सु लागेर कि आज। यो यलम्बरको जुत्ता है, ल हेर्नु, आम्मामामा जुत्ता, यलम्बरको जुत्ता, यो पनि यलम्बरको जुत्ता। आम्मामा जान छ त जुत्ता कहाँ छ त्यहाँ हो त, राम्रो। अनि यत्र मान्छेले यो जुत्ता लगाउने के हुन्छ हालत यहाँ। ल हेर्नुहोस्, अनि 110 फिटको अग्लो यो।
यसमा फोल्डिङ यस्तो होइन त काम मनपर्ने
अँ हो, स्काफोल्डिङ यही है साथी, विदेशमा गएर गर्ने भनेको कस्तो।
यस्तो यो तर हुन्छ यो है। यस्तोमा बेल्ट हुने, यस्तो बेल्ट बाँध हुँदैन यस्तोमा होइन त विदेशतिर।
यही हो, यसरी बनाइँदो रहेछ यहाँ। भनेपछि कसरी कसरी खडा छ, पिलर चाहिँ पहिले उठाएछ, पिलरभित्र चाहिँ यसरी बनाउँदो रहेछ भन। कसरी अडाएको छ यहाँभित्र यार, खप्रा खप्रा ओढाउँदै लगेको छ है क्या यो त, गाह्रो छ।
हातहरू
आम्मामामामा, यहाँ विशेष हातहरू हेर्नुहोस् है, टाउकोहरू त कति रहेछ रहेछ अझै जोड्नु त। राम्रो सबै यो यलम्बरको हाङको मूर्तिको लागि चाहिँ यो पार्टहरू है।
लम्बा चढाइहाल्छ।
ल उयो पार्टहरू लाउने बाँकी छ, यो हात हेर्नु, यो हात लाउने बाँकी छ। अनि त्यो के के बोक्ने उसो साधनहरू, यो खुकुरीको बिँड होला यो ठुलो। ए खोइ
ऊ त्यो हेर्नु तिर कस्तो तिर त्यो ऊ त्यो पर खुकुरी बिरको पलङ त, खुकुरीको बिर छ नि त्यसको पलङ हो।
ए अँ राम्रो। ल जाउँ एकचोटि हेरौँ त्यहाँ कत्रो रहेछ त्यो।
झन् कत्रो खुकुरी बिर छ
यो खुकुरीको बिँड है साथी, राम्रो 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 खुकुरीको बिँड।
ट्याक्कै सुत्नु मिल्ने रहेछ भित्र पसेर।
त्यसको बाजे के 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 पार्टहरू यो आमामा, हातहरू त्यहाँ कत्रो छ। यो खुकुरीको बिँड, यो चाहिँ तिर।
तिर
आमामामा, यलम्बरले हान्ने तिर यही है।
यो चाहिँ के हो?
कुन
यो चाहिँ
त्यो तरवार, ऊ त्यो यो खुकुरी भयो, खुकुरीको त्यो लाउने दाब भयो नि त त्यो खुकुरीको दाब लगाएर कत्रो छ त, राम्रो राम्रो।
म त मरेँ।
यी सब ल हेर्नुहोस् यलम्बरको पार्टहरू है। यो चाहिँ के के लाउने हो, कसो लाउने हो, यो कता कता जोड्ने हो यो। राम्रो।
यो चाहिँ के हो, धनुकार?
कुन यो खोइ सब एलम्बर राजाको चाहिँ पार्टहरू है यो चाहिँ। यो खुकुरीको बिँड, यो धनु काँड है यो
यो टोपी हो।
हो जस्तो लाग्यो क्या, त्यो टोपी हो कि क्या क्या सब यो एलम्बर हाङको मूर्तिको चाहिँ पार्टहरू यो सबै साथीहरू। 110 फिटको संसारकै अग्लो मूर्ति चाहिँ अब एलम्बर हाङको मूर्ति चाहिँ सब संसारको अग्लो। अझै छ रहेछ नि त कामहरू त है, नरहेछ यार सक्नु त आम्मामा।
टन्न। यो त अनि कति भयो? 75% काम भयो।
75 अझै होइन 50%,
ऊ ठाउँमा बनाएको मतलब
50% भन्दा अझै फिनिसिङ तल जुत्ता लाउने बाँकी छ, कसरी लाउने त्यो राम्रो
भयो।
नपर्छ यार।
कोही जिम्मेवार हुँदैन लड्यो भने।
लड्यो भने त लड्यो लड्यो नि, हट यस्तोमा लड्यो भने त बर्बाद हुन्छ।
हजुर,
माथि टाउको हुस्सु लागेर भएन है,
त्यो देखिँदैन अहिले पनि।
माथि अलिअलि देखिन्छ, माथि टाउको त्यो हाँसेको देखिँदैन, त्यो देखे चाहिँ राम्रो हुन्थ्यो। ल जसो तसो अलिअलि देखाइयो, अब विशेष चाहिँ पछि। अब जय लम्बर हाङ राजा, जय किराँती, अब जय किराँत प्रदेश।
जय एलम्बर हाङ राजा, जय किराँत, जय किराँत प्रदेश।
यहाँ तर पछि बनिसकेपछि चाहिँ राम्रो देखिन्छ हौ यो,
दामी देखिन्छ।
अरूभन्दा यो टाउको चाहिँ देख्नु पर्थ्यो। ल सर्टकटमा तपाईँहरूलाई देखाइयो, अब फाइनल हुन बाँकी छ, फाइनल भएपछि कुनै दिन फेरि तपाईँहरूलाई म देखाउने छु है त। यो असारको बेलामा बर्खामा खासै राम्रो देखिएन, नत्र भने त राम्रो छ नि माथि आँखाहरू टुल्ली बलिराखेको, कहिले बोल्ला जस्तो देखिन्छ, तर के गर्नु अहिले छैन, हुस्सुले गर्दा देखिएन। तर अझै फिनिसिङ
एउटा कुरो तपाईँले विचार गर्नुभएको छ, नोटिस गर्नुभएको छ भएको छ नि भन्नु, यस्तै हेरेर
के यो बाबु त्यो थाहा छ नि, यो होइन त बाबु।
दामी बनाएको छ पनि।
अझै तर यो युज भएन क्या राम्ररी है, यो जति सोचेको त्योभन्दा राम्रो चाहिँ भएन युजहरू। लाग्यो